यो आयोजकलाई त्यो मानेमा पनि धन्यवाद दिन चाहेँ।
काट्न होइन।
अर्को पत्रकारिताको क्षेत्र तपाईँ हामी धेरै अब उमेरको हिसाबले
म पछि फोन, अहिले आउँदैन, पछि फोन गर्छु।
तपाईँहरूले भन्दा अलि धेरै हामीले बेहोरियो। हामी एउटा जमाना थियो मुलुकमा के भइराखेको छ भनेर बुझ्नका लागि भारतबाट प्रकाशित हुने दिनमान पत्रिका र लन्डनबाट प्रसारण हुने बीबीसीलाई आधार मानेर हामीले चाहिँ तपाईँको मुलुकमा भइरहेका घटनाहरू त्यसका बारेमा जानकारी र तत्कालीन सरकारको चाहिँ तपाईँको पक्ष विपक्षमा मत निर्धारण गर्नुपर्दथ्यो। र नेपालको पत्रकारिता क्षेत्र यति धेरै हन्नर खाएर अहिले यहाँसम्म आइपुगेको हो। यो आफै सहज ढङ्गबाट यहाँ आइपुगेको होइन। यति धेरै आक्रमणहरू सहिरहेको छ यो पत्रकारिता क्षेत्रले। अस्ति भर्खरै पनि।